छ हाम्रो भाउजूहरू रोटी पकाउनु चाहिँ भाउजूलाई। बुट्टाबारी चोक आइपुग्यौँ। यस्तो छ बुट्टाबारी चोक हाम्रो।
के गाचा पनि बोकिदिनु भयो?
बोक्यो नि सुपारी गाँचो।
हो र?
अनि भदै गाँचो खान्छ बुहारी।
त्यही त माइत। औँठी पनि छ त।
त्यो टाँस्ने गम छैन चाहिँ यहाँ इउँ झरेर बोकिरहेको छु।
ऊ वहीँ लगेर टाँस्नुपर्छ।
हामी चाहिँ खानासाना खाएर गफ गफ गर्दैछौँ।
उल्टोमा हाल्छु म।
कहाँ जाने अरे आमा आज? आज?
म खोपबारी नि, कहाँ जाने?
त्यही त, कसकोमा जाने?
सुरेन होइन, मेरो औँठी त यहाँ पो थिएछ त।
माइत?
खोपबारी।
त्यही त माइत। के को औँठी त्यो?
यो इउँ त यहाँ रहेछ।
औँठी पनि छ त।
त्यो टाँस्ने गम छैन चाहिँ यहाँ इउँ झरेर बोकिरहेको
ऊ वहीँ लगेर टाँस्नुपर्छ।
छु।
तलै लगेर टाँस्नुपर्छ हौ, यहाँ भरे।
यो दबाई यहीँ छोडौँ कि बोकिराख्नु? यो दबाई त आँखाको।
दिउँसो खानु पर्दैन?
खान्छु।
खानुपर्छ भने बोक्नु।
बिर्सेछु। मान्छे छु।
के गाचा पनि बोकिदिनु भयो?
बोक्यो नि सुपारी गाँचो।
हो र?
अनि भदै गाँचो खान्छ बुहारी सुपारी, क्या नबोक्नु?
मामा पनि त खानुहुन्छ नि।
माइला मामा खान्छ नि।
खै हालेको भनेको?
हालेको।
कहाँ?
मेरो इउँ त यहाँ बोकिराखेको छु त, कानको यो त टाँस्नु पो पर्यो त।
खोइ केले टाँसिदियो त? खोइ।
अब गाँचो छ सुपारी।
बामे सर्दै हिँड्दा हिँड्दै कहिले पुग्ने?
अब बामे त सर्छ त।
छिटो हिँड्न फटाफट हिँड्दैन।
हिलो बाटो कता यता जानु, यता बाटो जानु।
यताबाट हो नि। हाम्रो चाहिँ यो रोडबाट अलिकति भित्र छ गाइस। अब हामी यहाँ गाडी पर्खिँदैछु। आज मामाको तिथि जाँदैछौँ। हाम्रो आमाको भाइको तिथि। अनि हामी मावला जाँदैछौँ। आज श्राद्ध मामाको। खोइ गाडी, अटो पर्खिनुपर्छ यहाँ।
त्यही त गाडी खोइ।
यस्तो छ गाइस हाम्रो ठाउँ। यो चाहिँ रोड भयो, यहाँ माथि चोक छ, त्यो चोकबाट चाहिँ आउँछ गाडी। कहाँ आएको माइत? माइत हिँडेको?
नगरेको थिएँ मैले बिर्सेछु कि सेन्टर फ्रुट र सेन्टर फ्रेसको एउटाको 350, एउटाको 380 हो।
गाडीमा चढेर बसिरहेको छौँ, ढिलो भयो। 7 नम्बर कि गाई छैन यो। चरनी चोक आइपुग्यौँ। पढाइसकेर चारली चोक। पश्चिमबाट आउने बाटो, पूर्व काँटा।
बुट्टाबारी चोक आइपुग्यौँ। यस्तो छ बुट्टाबारी चोक, हाम्रो मावला जाने बाटो बुट्टाबारी चोक। हामी चाहिँ मावला जाँदैछौँ। मावलामा आज मामाको तिथि 6 महिनाको। अरे गाडीमा आउँदा एउटा दुईटा तिनवटा गाडीमा आउनुपर्छ। बाइकमा आउँदा चाहिँ एकैछिनमा आउँथ्यो, आमा सक्नुहुन्न, त्यही भएर आमा र म नलागे त्यतिको होस् न त। अब एकछिनमा पुग्छौँ। सानोमा हामी यो बाटो हिँडेरै जान्थ्यौँ, अहिले चाहिँ गाडी कुद्छ। मावला पुग्यो, हराभरा भएछ धान त। माइत आइपुग्यो। हामी चाहिँ आमाको माइत आइपुग्यौँ। नमस्कार, आइपुग्यो मावला। आमामा नमस्कार, रोटी पकाउँदै हुनुहुँदो रहेछ। आइपुग्यो मावला। यहाँ आज हाम्रो यहाँ श्राद्ध।
को खानुभयो बुढा तपाईँ?
छेमा।
बनाउनु के पाउनु?
हामी चाहिँ आइपुग्यौँ माइजू। भाइहरू श्राद्ध गर्दैछन्। दाजु नमस्कार, नमस्कार दाजु। हाम्रो चाहिँ यहाँ श्राद्ध सुरु हुन थालेछ। बस्नु आमा यहाँ। हौ, म त केही जान्दिनँ त, त्यतैबाट झर्नुभएको होला।
पहिला एउटा स्कुलदेखि माथिबाट एउटा घर थियो हो।
हजुर,
पहिलाको घर
होला। बडीबाहरू चाहिँ उहीँ हुनुहुन्थ्यो।
बडीबा पनि हुनुहुन्थ्यो।
अस्ति खस्नुभएको बडीबा पनि
भर्खर
हाम्रो मामाभन्दा अलिकति अगाडि।
ए होइन, ती त छोरा होलान्, मैले जानेका बेलाका चाहिँ होचो चाहिँ बुढा थिए क्या त्यहाँ। एउटा यसो सानो होचो टाढा हालेको घर थियो, त्यो भनेको आजको कुरो होइन। दिदीहरू त जन्मेको थिएन।
होइन, त्यहाँ माथि बडीबा चाहिँ बस्नुहुन्थ्यो कि बाबा। हाम्रो बुवा ससुराहरू चाहिँ पहिल्यै तल झापा झारेको।
हो, त्यसो भए
बडीबा हुनुहुन्थ्यो त, अस्ति भर्खर खस्नु भएको।
बडीबा भन्नाले तिनको एउटा आँखो फुलो परेको थियो।
ए होला,
एउटा आँखो फुलो परेको थियो, बुढा बुढा थिए। अनि हामीले त्यो वरतिरपट्टि त्यो पोखरी पोखरी भन्थ्यो नि त्यहाँ, पोखरी होइन, अहिले पनि भन्छन् होला।
है, म त केही जान्दिनँ हौ। छ होला
त्यो माथि उताबाट मुहान
टुङ्ने के के भन्थ्यो?
खेतमा होइन होइन, यी होक्सेमा।
ए होक्सेमा
त्यो थियो क्या।
मगर गाउँ त हाम्रो तल देउराली
उतापट्टि थियो पहिला।
होइन नि, यता है कता कता
अनि त्यहाँनिर त्यहाँनिर त्यो होक्सेतिर ल्याउने पैनीको मुनतिरपट्टि त्यहाँ पोखरी पोखरी भन्थे, ठुलो एउटा गह्रो थियो क्या, तिनीहरू लाग्थ्यो अरे जोत्ता, त्यत्रो गह्रो थियो।
ए
अनि त्यहाँ जोत्ने मान्छे पहिलाबाट जसले जोत्छ गोरु मार्छ त्यो मान्छे मर्थ्यो अरे। त्यो टुङ्नेका मान्छेको खेत अरे।
होला, उहिले उहिले हजुर।
अनि ती बाबैको घर अलिक तलतिरपट्टि स्कुलकै परतिर बाटो परी, बाटो त सानो मात्रै थियो, अहिले त ठुलो भयो नि त।
हजुर हजुर।
अनि हामीहरूले चाहिँ त्यो परतिरपट्टि अहिले तिमसिनाहरू बसेका ठाउँमा 4 बिघा माटो दिनीमा लिएको थियो। दिनी भनेको तिमीहरूलाई थाहा नै छैन। धान काट्यो, बिटा लायो, अनि त्यहाँदेखि गोरु लाएर माडो, अनि धान भरेका दिन 20को एक टिन, 20 टिनको एक टिन
उहिले उहिले त त्यसै गर्थ्यो नि त नि।
आफू पाउने रोज त्यही हो। त्यसरी काटेको थियो 4 बिघा माटो।
हाम्रो छेमा, कान्छी छेमा। अब म रोटी पकाएको देखाउँछु है भाउजूहरूले, कस्तो मिठो रोटी पकाउनुहुन्छ।
यस्तै छ माया भ्लगमा सब्सक्राइब गरिदिनु होला। म चाहिँ माउलो आएको आज श्राद्ध खान। हुन्छ हाम्रो भाउजूहरू रोटी पकाउनु चाहिँ भाउजूलाई भाउजू माइजू हुनुहुन्थ्यो, माइजूले मजाले पकाउनुहुन्थ्यो। अहिले अब बुहारीले। हाम्रो दिदी बाहिर बाहिर डुल्नु गएको। आमामाम कति भिड कति भिड, कहिले गएकै थिइनँ म त यसपालि।
अब
हेर्नुहोस् रोटी गाइस, रोटी खान आउनु होला।
मेरो कहाँ हुन्छ रोटी खानु?
रोटी पकाउनु पर्यो भने हाम्रो भाउजूलाई बोलाउनु होला।
नबोल्नु है।
दाउराको चुल्हामा यस्तो मिठो रोटी पकाउँदैछन्। के पकाउन आँटेको बुहारीले? भात। अचार, रोटी छ। श्राद्ध चाहिँ सक्यो, अब खानापिना पकाउँदैछौँ अनि खाएर भाउजू पकाउँदै हुनुहुन्छ। अब श्राद्ध चाहिँ सक्यो हिजोदेखिको, आज है 2 दिन भइसक्यो। हालेको छ। मामा पनि आउनुभएछ त। अघि लगाइसकेको, अहिले आइज टिका लाउनु। कतिपल्ट लाउनु? झोला खान पर्दैन हौ, लगाइदिउँ त पुरेसँग लायौँ त।
त्यो 12 खापेले।
मामा र यहाँनिर मामा नमस्कार। मामा
12 खापे।
सकियो अरे, अब खानापिना पकाउँदै हुनुहुन्छ। कुकुरलाई दिनु हुँदैन घिउ, हाम्रो पनि वहाँनिर कुकुरलाई दिएर सबै पिल्साएर को पर्दैन हौ, लाउनु न हौ। आइपुग्यो गाडीमा पर्खिँदा पर्खिँदा हामी त बुधबारे त छिट्टै झरेको कि गाडी नभरि ल्याउँदैन, अब बाइकमा आमा सक्दैन।
तिनजना है।
तिनजना हेर्नु।
दाजु पनि आउनुहुन्छ?
बुहारी बखरा भात बसाइदिएर हिँडेको सब्जी पकाउनु है भनेर। यस्तो छ साथी हो, गर्मी भयो आजदेखि त हिजोदेखि। लु अब हाम्रो चाहिँ श्राद्ध सुरु भएर खाँदैछौँ।
यत्रो भात खान्छ त हौ।
भाउजू भान्से
मटर पनि
रोटी सब्जी सबै बाहुनको बाहुन हौ, बाहुनको भान्सा हुन्छ मगर भए पनि श्राद्ध पनि बाहुनकै। हामी चाहिँ खानासाना खाएर गफ गफ गर्दैछौँ।
फुलको त साह्रै टाढो हुनुहुन्छ।
अनि त्यो बोल्छु त नि बेलुका त अब खाइपिएर सुतेको मान्छे राति सुतेको।
मामा माइजू आमा गफ गर्दै
104 वर्ष।
खानासाना खाइयो।
ठुलो अग्लो दर्गुङमा परेको पारबाट आएको नि त बोजूहरू त। तिनीबाट ओखलढुङ्गाबाट ओखलढुङ्गा अरे तल्लो खोला पार हाम्रो च्याप्चे बोजूको। अनि
के गर्नु?
पुलामी हो राना पुलामी।
ए
अन्त
ओखलढुङ्गा त।
माइजू गफ गर्दै हुनुहुन्छ, गर्मी छ।
आमा चाहिँ अनि आमा जन्मेर आमाको बोजू चाहिँ अर्कोसँग गइहाल्यो।